दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत छ। म सोनिका अर्याल। आजको समय सन्दर्भ अलिकति स्पेसल छ किनभने हिमालय रोडिज सकिसकेको छ। दोस्रो सिजनको हिमालय रोडिजको उपाधि विजेता आज मसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
Okay, so आयुष, यहाँलाई फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स।
धन्यवाद।
एकदमै गाह्रो थियो सबै सिचुएसन्स होइन, जित्न सफल हुनुभएको छ, हामी धेरै नै बधाई दिन चाहन्छौँ।
यस, धन्यवाद।
फर्स्ट डे म अझै पनि सम्झिन्छु तपाईँको जुन अडिसन भएको थियो र एउटा गेस्टहरू जजहरूले चाहिँ तपाईँलाई त्यो बाइकमा बसेर त्यो एक्ट गर्न लगाउनु भएको थियो होइन, रोडी जितेपछि तपाईँले बाइक पाउनुहुन्छ अनि त्यसमा बसेर चाहिँ के भन्नुहुन्छ भन्ने खालको एउटा एक्ट गर्न लगाउनु भएको थियो।
हजुर,
त्यो एक्ट र हिजोको त्यो दिन थियो, तपाईँले त्यो बाइक रियलमा जित्नु भएको थियो र त्यसमा आफै बस्नु भएको थियो रियलमा। त्यो र त्यहाँसम्म आइपुग्दाको जर्नी कस्तो थियो, त्यो एक्टवाला रोडिज र रियल रोडी बन्दाखेरिसम्मको जर्नी कस्तो भयो?
सुरुमा चाहिँ एक्टवाला रोडी है, त्यसमा भित्र त कन्फिडेन्स चाहिन्छ नि त बोल्नलाई, त्यहाँ अलिकति चुक्यो भने त मेरो माइनस पोइन्ट हुन्छ नि त त्यहाँ। त्यही भएर एक्टवाला रोडीमा पनि त्यति नै कन्फिडेन्ट थियो है। अनि थ्रु आउट the journey त्यहाँ अझै बिल्डअप भइरहेको थियो कि त्यो कन्फिडेन्ट लेभल अझै माथि गइरहेको थियो। अनि टफ थियो कम्पिटिसन, मेन्टली फिजिकली सबै ठाउँबाट प्रेसर परिरहेको थियो है। अनि बट ओभरअल राम्ररी ह्यान्डल गरेँ।
है, पक्कै पनि हामीले एभ्री एपिसोड हेरिरहँदाखेरि you are always त्यो कन्सिस्टेन्सी हुन्छ नि तपाईँको पर्फर्मेन्समा चाहिँ।
हजुर,
कसैको पर्फर्मेन्स अलिकति कुनै कुनै एपिसोडमा एकदमै राम्रो हुने, कुनै कुनैमा एकदमै नराम्रो हुने खालको भइरहेको थियो, तपाईँको एकदमै कन्सिस्टेन्सी पनि थियो। के थियो त्यसको पछाडि चाहिँ, के हुन्थ्यो तपाईँको मेन्टल्ली, तपाईँले के सोचिराख्नु भएको हुन्थ्यो? What was the reason behind that?
Task गर्नुभन्दा अगाडि त्यो टास्क हेर्दाखेरि त अलिकति सातो त जान्छ।
है।
त्यो सातो जाँदाखेरि पनि त्यो टास्क जहिले हामी पर्फर्म गर्न जान्छौँ नि, त्यतिखेर नेभर गिभिङ एटिट्युड, त्यसले गर्दा मलाई है हार मान्नु भएन। अहिले यहाँ यही गर्न आएको हो, मेरो बेस्ट दिएर जान्छु, 100% दिएर जान्छु, त्यो नै सोचिरहेको थिएँ। अनि त्यही नै माइन्डमा दोहोऱ्याइरहेको थिएँ कि होइन गिभअप गर्नुहुन्न, अझै गर्नुपर्छ, अझै अगाडि जानुपर्छ, त्यही नै हुन्थ्यो।
Okay, never give up.
हजुर,
First time चाहिँ तपाईँलाई हुन्छ नि, अब रोडिजको सेकेन्ड सिजन आइराखेको थियो, फर्स्ट सिजनको विनरहरू पनि देखिराख्नु भएको थियो होला, हेरिरहनु भएको थियो होइन। म भित्र त्यो एउटा रोडिजमा हुनुपर्ने क्यापासिटीहरू सबै छ, रोडिजमा हुनुपर्ने एक्स फ्याक्टरहरू सबै छ भन्ने खालको चाहिँ फर्स्ट टाइम हुन्छ नि म रोडिजमा जान्छु भन्ने चाहिँ कहिले आयो?
अब पहिलेदेखि नै एडभेन्चर लभर, बाइक राइडिङहरू यताउता सबै मनपर्ने, अनि प्याराग्लाइडिङहरू, बन्जी जम्पिङहरू सबै मनपर्ने है। त्यतिखेरदेखि नै जहिले रोडिजभित्र आइसकेपछि बल्ल ए त्यो रोडी हो है, जुन मैले पहिला एक्सपिरियन्स गरेँ त्यो चाहिँ मेरो रोडी फिलिङ थियो है मेरो पहिलाको चाइल्डहुड मेमोरीमा। बट आइसकेपछि सोभित्र it was है त्यो पुरै के फ्ल्यासब्याकहरू कि ए मैले त्यो कुराहरू गर्न सकेँ भने यहाँ पनि मैले किन गर्न सक्दिनँ र भन्ने आयो क्या।
भनेपछि त्यो चाहिँ आफूसँग बच्चाइदेखि थियो है।
हजुर
ओके, टास्कहरू हेर्दाखेरि हुन्छ नि, हामीले त टेलिभिजनमा हेर्दाखेरि पनि वाज एकदमै डिफिकल्ट टास्कहरू थियो होइन। फर्स्टमा I remember तपाईँको त्यो यस्तो हान्नेवाला टास्क थियो, फर्स्ट टास्क थियो सायद, त्यो फर्स्ट इम्युनिटी टास्क थियो।
हजुर हजुर, फर्स्ट इम्युनिटी थियो
त्योबाट अब फाइनलको टास्क थियो जुन 21 मिनट्समा यहाँले कम्प्लिट गर्नुभयो। त्यहाँसम्म आइपुग्दाखेरि हरेक टास्कहरूमा एकदमै गाह्रो गाह्रो टास्कहरू गरिराख्दाखेरि कहिलेकाहीँ त्यस्तो सिचुएसन आयो हुन्छ नि, होस् अब म सक्दिनँ भनेर बिचमै ल मलाई एकदमै फिजिकली पेन भयो, गाह्रो भयो भनेर छोड्ने खालको सिचुएसन कहिले आयो त्यो मनमा?
नै, त्यो त कहिले नि आएन माइन्डमा है। बट त्यहाँ सिन्स मलाई इन्जुर भएको थियो नि त, तर त्यही पनि त्यो माइन्ड मेकअप गरिसकेको थिएँ क्या। अह त्यो इन्जुर भएर के भएर बरु अरूलाई मैले त्यहाँ देखाएकै थिएन, जस्तो मेरो नेल गएको थियो है एउटा फिङ्गरको, बट मैले त्यहाँको अरू कन्टेस्टेन्टहरूलाई भनेको थिएन कि मेरो यो यस्तो भएछ भनेर के, किनभने मलाई त्यहाँ डिसएडभान्टेज हुन्थ्यो नि त। त्यही भएर सकेसम्म त्यो कुराहरू सबै लुगाइरहेको थिएँ, अनि म फिट नै छु भनेर देखाउँथेँ कि अगाडि सबैलाई।
ओके, सो तपाईँले जति बेला फर्स्ट टास्क गर्दै हुनुहुन्थ्यो, फर्स्ट इम्युनिटी टास्क गर्दै हुनुहुन्थ्यो, अनिससँग थियो सायद, तेजस्वीसँग थियो, त्यति बेला सोच्नु भएको थियो भोलि मैले चाहिँ फाइनलमा पनि टास्क गर्न सक्छु होला?
होइन, तेजस्वी।
यति धेरै त्यहाँभित्र त पोलिटिक्स हुन्छ, त्यहाँभित्र तपाईँले पर्फर्मेन्स गरेर मात्रै पनि टिक्न सक्नु हुँदैन होइन।
हजुर,
सोच्नु भएको थियो म फाइनलसम्म पुग्छु होला भन्ने?
फाइनलसम्म पुग्छु या पछि फर्दर के हुन्छ त्यो सोचेको थिएन, बट आज जे गरिरहेको छु त्यसलाई चाहिँ छोड्नु भएन भनेर सोच्थेँ कि, त्यसलाई चाहिँ जसरी पनि गर्नै पऱ्यो आफ्नो हातमा भनेर सोच्थेँ।
ओके आयुष, अब हामी कुरा गर्दै गर्दाखेरि चाहिँ फाइनललाई एकचोटि रिकल गर्न चाहेँ मैले।
हजुर,
फाइनल एकदमै सरस्वती हेर्दाखेरि त it was difficult, एकदमै गाह्रो पनि होइन। फाइनल अगाडि चाहिँ यहाँको मेन्टालिटी के थियो र त्यो आफूले गरेको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ फाइनलमा?
I gave my best है। सिन्स मेरो कपालले या कपडाहरूले कहीँ कहीँ डिसएडभान्टेज भयो अलिकति, कहीँ कहीँ त्यसले गर्दा अलिकति टाइम मेरो अलिकति बढी पनि खायो।
अलिकति कपालले डिस्ट्र्याक्सन पनि गरेको थियो बिचमा।
बट त्यो टास्क हामीले त हेर्न पाउँथेनौँ नि त सुरुमा, फाइनल टास्क जस्ट एक्सप्लेन गर्नुभएको थियो हामीलाई कसरी गर्ने हो भनेर। बट त्यहाँ भित्र गइसकेपछि त्यो मेज है, it was really tough, त्यो मेजबाट बाहिर निस्किनु।
त्यो मेजभित्र बाइक लिएर जाँदाखेरि अलिकति झुक्किनु पनि भएको थियो।
हजुर, अनि त्यसपछि त्यो माछावाला थियो नि जुन, त्यो माछाभित्र त्यो के हुने, त्यो ट्याङ्कभित्र अनि त्यो माछाहरू हुने, त्यो माछाले नि एकदम त्यो बाइट गरिरहेको थियो कि टोकिरहेको थियो है।
ओके।
अनि त्यसपछि चाबीको the most difficult part भन्छु कि मैले, किनभने त्यसमा बल लाउने होइन क्या, बुद्धि लाउने। त्यहाँ त मैले कहिलेकाहीँ त्यो चाबी तोड्न पनि खोजिरहेको थिएँ क्या जबरजस्ती, बट त्यो हुँदैन नि त त्यहाँ। अनि सिन्स सबभन्दा डिफिकल्ट टास्क त त्यो भित्र त्यो पाँचवटा टास्क मर्ज गर्दाखेरि त्यो चाबीवाला थियो, बट राम्ररी ह्यान्डल गरेँ जस्तो लाग्छ, बेस्ट नै दिए जस्तो लाग्छ।
है, त्यो चाबी खोल्नेवाला चाहिँ अरू दुईजना फाइनलिस्टहरूले सक्नु भएको थिएन, यहाँले चाहिँ गर्नु त्यसले पनि अलिकति एडभान्टेज भयो होइन, अलिकति छिटो पनि भयो चाबी खोल्नेवाला चाहिँ।
हजुर, हेरेको ए अँ मेरो त्यो चाबी, किनभने 5 मिनट्समा त्यो चाबी खोल्न नसक्यो भने 2 मिनट्स त मेरो एड पनि हुन्थ्यो, अनि त्यसले गर्दा मलाई डिसएडभान्टेज हुन्थ्यो नि त।
ओके आयुष, जस्तो तपाईँको फर्स्टबाट आइराख्दाखेरि चाहिँ कुनै एउटा टास्कलाई फर्केर हेर्दाखेरि चाहिँ यो चाहिँ मेरो यो जर्नीको सबभन्दा डिफिकल्ट टास्क थियो, मलाई सबभन्दा गाह्रो भएको थियो भन्ने चाहिँ कुन थियो
म त फाइनललाई रिकल गर्छु त्यो कुरामा त।
फाइनल नै?
हजुर, फाइनललाई। अनि हाम्रो त्यो रोप कम्ब्याक्ट, त्यो पनि किनभने मभन्दा त 10-15 केजी त बढी नै वेट छ नि त तेजस्वीको, त्यहाँ उसलाई पुल गर्दाखेरि चाहिँ टफ नै थियो त्यो कुरा पनि।
ओके, गाह्रो थियो। I still remember त्यो यस्तो हातले तपाईँहरू
आउँदैन त्यो कम्बरवाला क्या, त्यो कम्बरवाला त्यो उता उता त्यो घन्टी बजाउने क्या, बेल, घन्टी बजाउनेवाला।
त्यो यसरी स्ट्यान्डमा घन्टी बजाउनेवाला, त्यसमा पनि एकदमै एकदमै माइन्ड गेम भएको थियो होइन?
हजुर हजुर,
तपाईँले you were using your mind त्यहाँनिर पनि, बलभन्दा टेक्निक त्यहाँनिर पनि।
I was using the technique के, किनभने त्यहाँ ग्रिप चाहिन्थ्यो। अनि त्यो सेन्डमा त्यो बालुवामा म पहिलेदेखि पोजिसनमा थिएँ, अनि तेजस्वी अगाडि त्यो उभिएको भएर पनि उसलाई अलिकति डिसएडभान्टेज भयो त्यहाँ।
ओके, सो तपाईँले अब पछाडि फर्केर हेर्दाखेरि चाहिँ आफ्नो सबैभन्दा बढी टफ, सबैभन्दा टफ कन्टेस्टेन्ट हुन्छ नि, म चाहिँ यो मान्छेसँग चाहिँ अलिकति गाह्रो छ भन्ने खालको कहिले लाग्यो, को थियो जस्तो लाग्छ अलिकति टफ कन्टेस्टेन्ट?
टफ चाहिँ त्यहाँ मलाई 13जना लाग्थ्यो क्या सुरुमा जाँदाखेरि, किनभने फर्स्ट न्यू फेस है त्यहाँ, कहिले पनि लाइफमा नदेखेको फेस प्लस क्यारेक्टर है, मेरो साथीहरू कोही पनि थिएन त्यस्तो, पहिलोचोटि भेटेको त्यस्तो क्यारेक्टरहरू। अनि त्यो माहौलमा बस्दाखेरि प्रेसर त एकदम धेरै थियो, किनभने अब कहाँबाट के हुन्छ थाहा नै है, कसले कहाँबाट के भन्ने हो या कहाँबाट भोट आउट हुने हो, के सोचिरहेको छ मेरो बारेमा, त्यो सबै माइन्डमा हुन्थ्यो नि। सिन्स त्यही भएर फर्स्ट जोर्नीदेखि नै मलाई सबैजना टफ लागिरहेको थियो क्या।
ओके, भोट आउटमा एकदमै धेरै त्यहाँनिर हुन्छ नि पोलिटिक्स पनि भइरहेको भन्ने पनि कुराहरू भइराखेको हुन्थ्यो। भोट आउटमा चाहिँ यहाँले चाहिँ के हेरेर भोट आउट गर्नुहुन्थ्यो?
मैले सबै कुरा हेर्थेँ। I mean रोडिजमा त तपाईँलाई मेन्टली फिजिकली मात्रै भएन भएन नि त, पोलिटिक्स पनि त अलिकति खेलाउनु पऱ्यो नि त्यहाँ, नत्र भए त तपाईँकै चान्स, तपाईँकै पत्ता गर्छ नि त त्यहाँ।
पर्यो पक्कै पनि।
त्यही भएर मैले आफूलाई सेक्योर कसरी हुन्छ त्यो हिसाबले, मलाई एडभान्टेज पछि गएर कसरी हुन्छ त्यो हिसाबले हेरेर भोट आउट गर्थेँ।
ओके, जस्तो अनिसको भोट आउट जब भयो नि, अलिकति जुन त्यो एपिसोड हेरिसकेपछि तपाईँको फ्यान्सहरूले पनि अलिकति कमेन्ट्सहरू पनि गरेको थियो, नेगेटिभ कमेन्ट्सहरू पनि आएको थियो कतिपय होइन।
हजुर
आयुषले चाहिँ अलिकति डरायो कि अनिससँग फाइनल खेल्नुपर्छ भनेर भन्ने खालको कुराहरू पनि आइरहेको थियो पब्लिकबाट।
हजुर,
What do you wanna say to them?
त्यो डराएर त होइन मैले केही भोट आउट गरेको, किनभने सिन्स is a game है, त्यो चाहिँ हुनुपर्ने हो। त्यो दिन मैले अनिसलाई भोट आउट नगरेर या लक्कीली त्यो इम्युनिटी नपाएको भए सायद अनिसले मलाई नै भोट आउट गर्थ्यो होला। त्यही भएर एकजनाले जित्ने हो, कि त ऊ कि त म कि त अरूहरू त्यहाँ भएको, त्यही भएर मैले त्यही अनुसारले त्यहाँ भोट आउट गरेको जे मलाई ठिक लाग्छ भनेर।
It's a game. After all, it's a game, होइन?
हजुर,
ओके, अब जित
त्यही पनि अनिस चाहिँ मेरो एकदम मिल्ने साथी पनि छ।
ओके, सो अब जित्नुभयो हिमालय रोडी, एउटा टाइटल आफूमा पाइसक्नु भएको छ।
हजुर,
हिजोको त्यो रोडिजको एडिसनमा आउनु अगाडिको आयुष र रोडिज जितिसके पछाडिको आयुषमा चाहिँ के फरक छ?
तपाईँले त त्यसमा सेमै भेटाउनुहुन्छ, त्यही हो कन्सिस्टेन्सी है, अनि हार्डवर्क पेज अफ। त्यो धेरै कुराहरू त्यहाँ मैले एकदमै बुझिसकेको छु नि त। I mean त्यहाँ मलाई एक्सपिरियन्स भइसकेछ नि त, धेरै कुराहरूको, धेरै ठाउँबाट गुज्रिसकेको छु, जुन मैले सोचेकै थिएन त्यस्तो कुराहरू भइसकेछ त्यहाँ। भनेपछि अब लाइफमा आउने कुराहरू जे जे छ टफ कुराहरू है, त्यसलाई मैले मजाले ह्यान्डल गर्न सक्छु, मजाले फेस गर्न सक्छु। त्यो चाहिँ मेरो कन्फिडेन्ट लेभल अझै बिल्डअप गर्दैछ क्या रोडिजले।
रोडिजले एउटा सिकाएको कुरा पनि होइन?
हजुर,
तपाईँलाई एउटा कन्फिडेन्ट दिएको छ, अनि त्यसपछि लाइफमा जे पनि कुरा आइपर्न सक्छ, एक्सपेक्ट अनएक्सपेक्टेड भन्छ नि, होइन?
या हजुर
त्यो खालको कुराहरू रोडिजले सिकाएको छ।
हजुर,
सो लास्ट इयरको रोडिजमा अलिकति फर्केर जान चाहेँ मैले, होइन? हेर्नुभयो मजाले?
हेरेको थिएँ।
हेर्नुभयो, होइन? लास्ट इयरको रोडिजमा चाहिँ तपाईँलाई को लाग्थ्यो हुन्छ नि अलिकति आइडल काइन्ड अफ, मलाई चाहिँ यो कन्टेस्टेन्ट एकदम मन परेको थियो भन्ने चाहिँ को थियो तपाईँलाई?
त्यहाँ धेरैको आँखामा के अनिमेश दाई नै गरिरहेको थियो सिन्स, त्यही भएर त्यहाँ त्यो देखिसकेपछि र उहाँको त्यो थग हुन्छ नि अलिकति आफ्नो स्टाइल है, सबै कुरा आफ्नै कि पर्सनालिटी पनि त्यस्तै है, मलाई अनिमेश दाई चाहिँ एकदम राम्रो लाग्थ्यो कि सुरुदेखि नै।
ओके, सो यो सबै तपाईँहरूले त धेरै कुराहरू फेस गरेर आइसक्नु भएको छ त्यो जर्नीमा, होइन? त्यो रोडी एटिट्युड चाहिँ हुन्छ नि रियल लाइफमा कतिको इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ त यहाँलाई? हुन्छ नि आम सबै मान्छेले चाहिँ, लेम्यान सबैले चाहिँ रोडी एउटा एटिट्युड आफूभित्र हुन चाहिँ कतिको आवश्यक रहेछ जस्तो लाग्छ?
It plays a very great role in your life है। रोडी एटिट्युड नभयो भने त सायद तिमी त्यो लाइफमा कहिले नै सक्सेस हुँदैन होला क्या, अगाडि बढ्न अलिकति गाह्रो नै पर्छ क्या। सो सबैलाई फेस गर्नुपर्छ लाइफमा। त्यहाँ 13 जना मात्रै कन्टेस्टेन्ट होइन कि, त्यो बाहिर त्यहाँ हजारौँ सङ्ख्यामा करोडौँ सङ्ख्यामा मान्छेहरू, त्यो मान्छेहरू छ है, त्यो सबैलाई फेस गर्नुपर्छ। So you have to build up a roadie attitude inside yourself के।
ओके, यसपालिको कन्टेस्टेन्टहरूमा अलिकति जान चाहेँ मैले, होइन? तपाईँले कसरी हेर्नु भएको छ जर्नीमा 13 जना हुनुहुन्थ्यो, त्यसपछि अब जसरी तेजसले कम ब्याक गर्नुभएको थियो, प्रिभिरले फर्स्टमा पर्फर्म गर्न पाउनु भएको थिएन, त्यसपछि आउनु भएको थियो। I wanna take few names हुन्छ नि, तपाईँले कसरी लिनुहुन्छ उहाँहरूलाई भनेर चाहिँ है।
हुन्छ,
तेजसलाई चाहिँ how do you explain him?
Mentally एकदम स्ट्रङ,
Prabir.
Prabir funny guy,
Okay, Milan चाहिँ अलिकति हुन्छ नि क्रिटिसाइज पनि भइरहेको हुन्थ्यो, पर्फर्मेन्स पनि गरिरहेको हुन्थ्यो, तर क्रिटिसाइज पनि भइरहेको हुन्थ्यो Milan.
over confident.
Over confident.
हजुर
Okay, so अलिकति फर्स्ट एपिसोडमै अलिकति त्यहाँ कन्ट्रोभर्सी काइन्ड अफ पनि भएको थियो, एकजना कन्टेस्टेन्ट आउनु भएको थियो अनि रेमन दाईसँग अलिक डिस्कसन पनि भएको थियो।
हजुर,
त्यो मोमेन्टलाई फर्केर हेर्दाखेरि what you wanna say to her?
I was really shocked है उसले त्यस्तो गर्यो भनेर, बट उसलाई सुरुमा भेट्दाखेरि मलाई त्यस्तो लागेको थिएन उसले गर्छ भनेर, because ऊ एकदम राम्ररी बोलिरहेको थियो सबैजनासँग है, अनि फ्रेन्डसिप पनि भइसकेको थियो कि सबैजनासँग, बोन्ड चाहिँ एउटा भइसकेको थियो है, भित्र के थियो थाहा छैन बट बाहिर चाहिँ बोन्ड चाहिँ भइसकेको थियो हाम्रो सबैको। उसले त्यो नसोचेकै कुरा गर्यो क्या, त्यो कहिले पनि जर्नी I mean रोडिजको हिस्टोरीमै त्यो भएको छैन नि त अहिलेसम्म। त्यसो नगर्नु पर्ने, आफ्नो पछिको बारेमा पनि सोच्न पर्ने तिमीले है, तिमी त्यहाँ त्यही गर्न खेल्नै आएको हो है, अनि तिमीले आफ्नै जजेसहरूलाई, हाम्रो आफ्नै मेन्टरहरूलाई, उहाँ प्यारेन्ट्स त हो नि हाम्रो त्यो सोभित्र त, उहाँले एउटा डाइरेक्सन दिने हामीलाई, उहाँलाई पनि तिमीले मान्दैनौ भने त अरूलाई कसरी मान्छौ होला र लाइफमा।
I can see. Okay, Min Kumari जसरी आएको थियो नि पछि अब कम ब्याक गरेको थियो होइन सोमा, के भन्नुहुन्छ यसलाई चाहिँ?
हजुर, मेन सुरुमा उसलाई त मैले देख्नै पाएन नि त, जस्ट बोलेको थिएँ है, पार्टीमा सँगै थियौँ, नाचेको थियौँ, बट त्यसपछि उसलाई सन्चो पनि भएन, ऊ फर्केर नि गयो है। अनि त्यसपछि चाहिँ ऊ कमब्याक हुँदाखेरि एकदम स्ट्रङ क्यारेक्टर भएर आएको थियो क्या, अलिकति त्यही मिन हो र जस्तै हुने कि, ए साँच्चीको मिन त यस्तो पो रहेछ भनेर धेरै एक्सपेक्ट गरेको थिएँ तर मिनसँग मैले त्यतिखेर पनि, बट त्यो पनि भएन।
पर्फर्मेन्स चाहिँ त्यो अनुसारको भएन जस्तो लाग्यो।
हजुर,
ओके, अनिस।
अनिस डिटरमाइन्ड, एकदम डिटरमाइन्ड छ है, जे गर्नुपर्ने भन्छ नि त्यो गरेर छाड्छ क्या, ठानेर छाड्छ।
ओके।
अनि पोजिटिभ एटिट्युड पनि मलाई धेरै राम्रो लाग्छ उसको, किनभने बाहिर नि मैले भेटिसकेको छु नि त अहिले त, त्यही भएर चाहिँ मलाई एकदम राम्रो लाग्छ आजकल है मान्छे, किनभने is really nice भन्नुपर्दा।
okay ओके, अब तपाईँहरूको त्यो कन्टेस्टेन्ट हुन्छ नि कम्पिटिसनमा त जित्नुपर्छ, एउटाले अर्कोलाई हुन्छ नि कहिलेकाहीँ पोलिटिक्स पनि गर्नुपर्छ, it's a game होइन।
हजुर,
त्यस पछाडि बाहिर निस्किसकेपछि चाहिँ कस्तो छ, कस्तो हुन्छ तपाईँहरू एकदमै बन्डिङ, यहाँले पनि भनिसक्नु भएको छ, कस्तो हुन्छ, like do you guys still talk हुन्छ नि, कुराहरू भइरहेको छ?
हाम्रो ग्रुपमा, ए हाम्रो ग्रुपमा चाहिँ अहिले पनि हामी ग्रुप च्याट, हाम्रो ग्रुप एउटा छुट्टै छ है त्यो मेसेन्जरमा, अनि हामी त्यसमा बोलिराखेकै हुन्छौँ क्या, कहाँ छस् के गरिरहेको छस् भनेर, अनि फनी जोकहरू क्र्याक गरिरहेको हुन्छौँ।
अह अह
प्रिभियर मेन त है उसले चाहिँ धेरै सबैलाई के एकै ठाउँमा बाँधिराखेकै छ क्या, सबै मिलेर सबैलाई भेटिराखेकै छौँ।
अह अह अह
एक एक ठाउँ गएर, सबैको ठाउँ गएर।
भनेपछि त्यो त्यहाँभित्र जस्तो सुकै भए पनि त्यहाँभित्र एकले अर्कालाई हुन्छ नि, अब कहिलेकाहीँ त ब्याक ब्याटिङ पनि गर्नु परिरहेको हुन्थ्यो होइन, जस्तो भए पनि बाहिर आइसकेपछि बन्डिङ चाहिँ राम्रो थियो।
हजुर, गर्छ। बाहिर आएपछि त्यो बन्डिङ एकदम राम्रो छ।
ओके, यसपालि फार वेस्ट थियो, वाइल्ड वाइल्ड वेस्ट थियो होइन, वेस्ट कति जानु भएको थियो first western part of Nepal?
हजुर, वेस्टबाटै belong गर्छु है पहिलो कुरा त, but त्यहाँ फार वेस्टर्नमा म चाहिँ गएको थिएन कहिले पनि।
Okay, far वेस्टमा
त्यो हेर्दाखेरि त्यहाँको त्यो ब्युटी के, त्यो नेचरले दिएको त्यो त्यत्रो त्यस्तो हाम्रो नेपालमा त्यस्तो राम्रो प्रकृतिको भण्डार भएको देश है, अनि त्यो सब हेर्दाखेरि I was really excited, shocked है, अनि रियली इन्जोइङ क्या। त्यस्तो पनि हुन्छ त्यो जङ्गलमा त्यो है ठुला क्या, त्यो शुक्लाफाटा हेर्नु न कस्तो राम्रो रहेछ क्या त्यो शुक्लाफाटा। अनि हाम्रो नेपालमा त्यस्तो खतरा ब्युटी हुँदाखेरि पनि अलिकति धेरै मान्छेहरू गएको छैन नि त, सबैजना एक्सप्लोर गर्न गएको छैन त्यो ठाउँ।
अझै पनि एक्सप्लोर गर्न बाँकी नै छ होइन?
अनि त्यो जरायोहरू त्यो बाह्रसिङ्गेमा धेरै त्यो छ, फेमस छ त्यो कुरा त्यहाँ। सो सबैजना जानुपर्छ जस्तो लाग्छ मलाई त्यहाँ एकचोटि।
है, एक्सप्लोर गर्नुपर्ने ठाउँ छ। मैले आउन चाहेको कुरा चाहिँ फार वेस्ट थियो, एकदम समर, मिड समरमा हुनुहुन्थ्यो, एकदमै गर्मी थियो त्यति बेला।
हजुर
म पनि एकचोटि पुगेको छु फार वेस्ट, एकदमै मिड समरमा, त्यहाँको म देख्न सक्छु हुन्छ नि, मैले गएर फिल पनि गरेको थिएँ कि अति नै गर्मीको सिचुएसनमा त त्यहाँ तपाईँ एकचोटि हिँड्न पनि सक्नुहुन्न। त्यति बेला तपाईँहरू टास्क गरिरहनु भएको थियो त्यो घाममा हुन्छ नि, त्यो मोमेन्टहरूलाई फर्केर चाहिँ कसरी हेर्नुहुन्छ, फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
हजुर हजुर। धेरै ठुलो एचिभमेन्ट मैले पाएँ लाइफबाट है। अनि धेरै ठुलो कुराहरू पनि मैले भोगेँ त्यहाँ, नभोग्नु पर्ने कुराहरू, अहिलेसम्म नभोगेका कुराहरू। अनि बट मलाई त्यहाँ अलिकति एडभान्टेज थियो जस्तो लाग्यो, किनभने म अलिकति गर्मी ठाउँबाट बिलङ गर्ने, अनि त्यो चाहिँ मैले मजाले अब्जर्भ गरिरहेको थिएँ कि त्यहाँको त्यो गर्मी त्यस्तो मलाई खासै लागिरहेको पनि थिएन जस्तो लाग्यो मलाई त्यहाँ।
गर्मी ठाउँ बिलङ। त्यसले केही फरक पार्यो जस्तो लाग्छ? पर्फर्मेन्स हुन्छ नि, पर्फर्मेन्समा चाहिँ एकदमै वेदरले पनि तपाईँहरूलाई केही फरक पार्यो जस्तो लाग्छ कन्टेस्टेन्टहरू सबैलाई चाहिँ?
हजुर, सबैलाई पाऱ्यो, मलाई नि पारेको थियो, किनभने त्यस्तो गर्मीमा त्यहाँ त्यो तातो त्यो हामीले त्यसमा बालुवामा पनि गरेको थियौँ नि त, तातो स्यान्डमा थियो है, त्यो खन्नेवाला डोको बोक्नेवाला के, त्यो डोको बोक्दाखेरि त्यो तल त्यो राप के तातो गर्मीको फालिरहेको, प्रेसर चाहिँ एकदम पारेको हुन्छ त्यसमा।
स्ट्यान्डमा पनि गर्नुभएको थियो।
अलिक टास्कमा अलिकति ढिला गरिदिन्छ कि त्यो टास्क क्या, त्यसले गर्दा हजुर फरक पार्छ।
है, त्यसले पनि अलिकति फरक चाहिँ पार्यो। ओके, सो फर्केर हेर्दाखेरि एउटा मोमेन्ट हुन्छ नि, if you wanna share with हाम्रो अडियन्ससँग तपाईँ सेयर गर्न चाहनुहुन्छ भने एउटा मोमेन्ट हुन्छ नि, एकदमै स्याड भएको मोमेन्ट, यति बेला चाहिँ मलाई हुन्छ नि गिभअपै गर्न मन लागेको मोमेन्ट र एकदमै खुसी लागेको मोमेन्ट सेयर गर्नु पर्यो भने चाहिँ which moment you wanna remember?
Give up गर्ने मोमेन्ट त पहिला नि भनेको थिएँ, त्यो त केही
हुन्छ नि एउटा स्याड खालको, ल यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने नराम्रो लागेको।
नराम्रो चाहिँ हाम्रो पहिलेदेखि अब वर्षासँग, मिलनसँग र सृजनसँग म अलिकति सिन्स फर्स्टदेखि नै म एकदम मिलिरहेको थिएँ, घुलिरहेको थिएँ है। अनि तिनीहरू सबै गयो कि लास्टमा म एक्लै बचेको थिएँ नि त। अनि तिनीहरू नजान पर्ने, सायद तिनीहरू भएको भए गेम अर्कै हुन्थ्यो होला जस्तो लाग्छ, बट it's a game है, सबैजनाले आफ्नो रोल खेल्न आएको हो त्यहाँ है। अनि सबभन्दा ह्याप्पी त म फाइनलमै थिएँ, सबैजनाले त्यो चियर अप गर्दाखेरि, ताली बजाउँदाखेरि, त्यो माथि फाल्दाखेरि, अनि त्यो विनर डिक्लेयर हुँदाखेरि एकदम प्राउड फिल भइरहेको थियो।
पक्कै पनि फाइनलमा। त्यो सबैजनाले भनिरहेको हुन्थ्यो यो not a roadie anymore भन्ने, त्यो वर्ड चाहिँ सुन्न नपरे हुन्थ्यो भन्ने खालको होइन, त्यो वर्ड सुन्नु पर्ने भन्ने है,
त्यो एकदम घोच्छ कि, त्यो बिजाउँछ कि, त्यो काँडा जस्तै मनमा, त्यो अरूलाई भन्दाखेरि पनि आफूलाई चिसिक्को हुन्छ क्या त्यो वर्ड त अलिकति एकदम त्यो नै थियो कि सुन्न नपऱ्यो हुन्थ्यो जस्तै थियो।
सुन्न नपरे हुन्थ्यो भन्ने भइरहेको थियो होइन।
हजुर,
ओके, जस्तो अब तपाईँ आउनुभएको छ, रोडिजमा आउनुभयो, जित्नु पनि भयो, त्यो कन्सिस्टेन्सी देखाउनु भयो, आफ्नो हार्डवर्क देखाउनु भयो, डेडिकेसन सबै कुराहरू देखाउनु भयो। अब चाहिँ जति पनि यङ्स्टर्सहरू छ रोडिज, जो रोडिज बन्न चाहन्छ, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? What do they need to do अहिलेबाट नै?
अहिलेबाट नै फिजिकली नै हेर्नुपर्छ, फिजिकल नभयो भने त रोडिजमा त कामै छैन नि तिमीलाई त है। अनि बट मेन्टली मेन त मेन्टली प्रिपेयर हुनु पऱ्यो, तिमी काम हुनु पऱ्यो, त्यहाँ आइसकेपछि आत्तिनु भएन है, केही देख्ने बित्तिकै त्यो पुरै आत्तिएर गर्न लाग्यो भने त्यो त सबै भत्ताभुङ्गो हुन्छ नि त। त्यही भएर एउटा कन्सिस्टेन्सी लेभल है त्यो चाहिँ बिल्डअप गर्नुपर्छ। अनि हार मान्नु भएन है, त्यहाँ जे भनेको हुन्छ या जे तिमीलाई गर्न दिएको हुन्छ त्यो चाहिँ मजाले गर्नु पऱ्यो।
ओके
अनि त्यसपछि सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो है, डिसिप्लिनमा बस्नु पऱ्यो, डिसिप्लिनले पनि रोडिजलाई झल्काउँछ।
ओके, हुन त it's a reality so होइन, तपाईँले आफ्नो रियल फेस नै देखाउनुहुन्छ पक्कै पनि त्यहाँभित्र, तर पनि रोडिजभित्रको आयुष र रियल लाइफमा आयुषमा के फरक छ र यो रोडिजको एटिट्युड जुन छ यो चाहिँ आयुषभित्र हामीले कतिको देख्न सक्छौँ अबको दिनहरूमा?
हजुर हजुर हजुर। पोजिटिभ एटिट्युडहरू त मजाले देख्न पाउनुहुन्छ भोलिको दिनहरूमा पनि। अनि यही रोडिज आयुष पछि गएर के थाहा अब केही हुन्छ कि है। सो मिडिया लाइनमै मेरो इन्ट्रेस्ट छ फर्स्ट है। सो मिडिया लाइनमै म देखिन चाहन्छु क्या, फ्युचर प्लान्सहरूमा त्यही नै छ।
ओके, फ्युचर प्लान्सहरू। ओके, कस्तो अब त तपाईँ एउटा रोल मोडल पनि बनिसक्नु भएको छ यङ्स्टर्सहरूको लागि होइन, युथहरूको लागि त एउटा म आयुष जस्तो बन्न चाहन्छु भन्ने आइडल पनि बनिसक्नु भएको छ होइन?
हजुर,
के मेसेज दिन चाहनुहुन्छ, what do you wanna share हुन्छ नि उनीहरूसँग चाहिँ?
आफ्नो क्यारेक्टर नछोड है, तिमीलाई आयुष जस्तो बन्न होइन, तिमीलाई आफू जस्तै बन्न छ है।
Okay
first है, तिमीले आफूलाई आफ्नो फियर ओभरकम गर्यो भने तिमीलाई पोजिटिभ एटिट्युड चाहियो है, अनि फियर ओभरकम गर्नु पऱ्यो, अनि तिमी तिमी नै भएर बस्छ क्या, अरू बन्न नखोज, किनभने तिमी तिम्रै फर्स्ट कपी हो, सेकेन्ड कपी नभन।
ओके, एकदमै राम्रो मेसेज यहाँले डेलिभर गर्नुभयो।
हजुर,
आफूलाई चाहिँ म आयुष जस्तो भन्दा पनि म अनिमेष जस्तो बन्छु अथवा म आयुष जस्तो बन्छु भन्दा पनि आफू जस्तो बन्नु पर्यो।
त्यो चाहिँ सोच्नु भयो भने त्यही त, आफूलाई कम नसोच भन्छु कि मैले।
Okay, that's beautiful. Okay, अब हामी अन्ततिर पनि आइपुगिसकेका छौँ आयुष। अब धेरै दर्शकहरूलाई अलिकति चासो पनि छ, अब रोडिज जितिसके पछाडि आयुषले के गरिरहेको हुन्छ भन्ने खालको एउटा अबको के छ प्लान्सहरू, के गर्दै हुनुहुन्छ अहिले, करेन्टली के गर्दै हुनुहुन्छ, के छ प्लान्सहरू?
त्यस्तो प्लान्सहरू त मेकअप गरेको छैन अहिले पनि मैले, किनभने अस्ति भर्खरै अफिसियली डिक्लेयर भएको यो कुरा। बट मलाई एक्टिङतिर अलिकति इन्ट्रेस्ट पनि छ, यो मिडिया लाइनतिरै इन्ट्रेस्ट छ।
वाउ,
सो पछिको दिनहरूमा सायद म यसमै त्यो हुन्छ होला क्या, गोद मिलिन्छ होला,
ओके, भनेपछि आयुषलाई कुनै दिन हामीले मुभीमा एक्ट गरिरहेको पनि देख्न सकिन्छ होला त, as an actor?
hope so.
Okay, all the very best. तपाईँको अबको जर्नीको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना र आज हामीलाई समय उपलब्ध गराइदिनु भयो, thank you so much.
Thank you for calling, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आयुष श्रेष्ठ, हिमालय रोडिजको सिजन 2 को उपाधि विजेता। निकै नै टफ कम्पिटिसनबाट उहाँले 13 कन्टेस्टेन्ट जो आउनु भएको थियो भित्र, उहाँ 13 कन्टेस्टेन्टलाई पराजित गरेर जित्न सफल हुनुभएको छ। समय सन्दर्भको तर्फबाट हामी उहाँलाई बधाई पनि दिन चाहन्छौँ। आजको एपिसोडबाट मैले भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। नमस्कार।